गरी पाल्नुभएका आजको एकदम हाइलाइटमा आउनुभएको पेम्बा शेर्पाज्यू लगायत पत्रकारज्यूहरू सम्पूर्णमा नमस्कार। फर्स्ट अफ अल चाहिँ पेम्बा शेर्पाज्यूलाई मृगौला प्रत्यारोपण गरेपछि पनि सगरमाथाको चुचुरोमा सफलतापूर्वक आरोहण गरेर आउनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी उहाँको यो साहस र जुन एउटा देखाउनु भएको छ उहाँले आफ्नो सङ्घर्षको कथा, यो हामी मेडिकल फ्र्याटर्निटी लगायत मृगौलाको बिरामीलाई पनि एकदम प्रेरणाको स्रोत रहेको छ। त्यसै गरी आजको यस कार्यक्रमलाई सफल पुर्याउनको लागि सबैजना खटिनु भएकोमा आयोजक समिति, स्वयंसेवक साथीहरू, त्यसै गरी सम्पूर्ण सहयोगी हातहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
प्रश्न मेन होला। थ्व विषय चाहिँ थोसिने कसकन म बिहा नेर जिउ लाउदा आठा वाने हसा चाहिँ लासा मला।
र।
मलाई आज अत्यन्तै खुसी लागेको छ। एउटा अद्भुत प्रतिभाका धनी, अदम्य इच्छा शक्ति र साहसका खानी र यो सर्वोच्च शिखरमा आरोहण गर्न सफल हाम्रा 32 वर्षीय सोलुखुम्बु निवासी पेम्बा शेर्पा, जसले आज 6 अरब विश्वको जनसङ्ख्यामा एक मात्रै साबित गरेर गिनिज बुकमा नाम लेखाएको मात्रै होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको मात्रै होइन, आज तपाईँ हामी सबैको शिर सगरमाथाको उचाइभन्दा पनि माथि पुर्याइदिनु भएका हामी अत्यन्तै आभारी छौँ। मलाई अघि डाक्टर हाम्रो पेम्बाजीले भन्नुभयो, यस केन्द्रका परिवार डाक्टर पुकार, डाक्टर कल्पना लगायत सबैलाई उहाँले धन्यवाद दिनुभयो। यसै गरेर हाम्रो झमक श्रेष्ठ, हाम्रो प्रत्यारोपित एकदम चल्ता पूजा हाम्रो भाइ झमक श्रेष्ठले त्यही कुरा दोहोऱ्याउनु भयो। तर मेरो भनाइ के छ भने यो सफलता यहाँको डाइरेक्टर, यहाँको सर्जन, यहाँको फिजिसियन, यहाँको नर्स र यहाँको प्राविधिकले मात्र गरेको होइन। यो तपाईँहरूकै इच्छा शक्तिले, तपाईँहरूकै परिवारले अङ्गदान गरेकोले र तपाईँहरूले यो केन्द्रलाई विश्वास गरेर सेवा लिनुभएको सम्भव भएको हो। त्यसैले सबैभन्दा बढी क्रेडिट तपाईँहरूमै जान्छ, पेम्बामा जान्छ, झमकमा जान्छ र उहाँको पिता माता जसले अङ्गदान दिनुभएको उहाँहरूमा जान्छ। र म यतिमा पनि मलाई पुगेको छैन। आज यो केन्द्रलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि समस्त पत्रकार साथीहरू, समाजसेवीहरू, भक्तपुरवासीहरू, हाम्रो ओम चरण अमात्यजी हुनुहुन्छ, राति लड्नु भएको छ यो केन्द्रको लागि। यस्तै यहाँ यतिजना धेरै सहभागी हुनुहुन्छ, जसको शुभकामना, जसको शुभेच्छा, जसको हात थामेर आज यो केन्द्र यहाँसम्म आइपुगेको छ। र आज झन्डै 1500 जनाको मृगौला र 34 जनाको कलेजो मात्रै होइन, 2 हप्ता अगाडि हामीले मस्तिष्क मृत व्यक्तिबाट कलेजो र मृगौला निकालेर एकै व्यक्तिमा सफलताका साथ प्रत्यारोपण गर्यौँ, जुन चाहिँ संसारमै विरलै हुने गरेको छ भने नेपालमा त्यो पनि भक्तपुरमा यो सम्भव भएको छ। तपाईँहरू सबैलाई बधाई छ यसको लागि। र आज स्वास्थ्य मन्त्रालयको कार्यक्रम र हाम्रो यहाँ भक्तपुरमा प्रत्यारोपण केन्द्रको कार्यक्रम जुडेको हुँदाखेरि हाम्रो अलिकति व्यवस्थापकीय कमजोरी भएको मैले पक्कै पनि महसुस गरेको छु। किनभने त्यहाँ मन्त्रीज्यूले कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यहाँ सक्दा नसक्दै हामीहरू कुदेर आएर यहाँ पनि हामी यो कार्यक्रम गर्ने हाम्रो इच्छा हामीले पुरा गर्न खोज्दाखेरि अलिकति हामीले तपाईँहरूलाई समयमै सूचना गर्न सकेनौँ होला, तपाईँहरूले आशा गरे जस्तो हामीले व्यवस्थापन गर्न सकेनौँ होला। तर हाम्रो मन, हाम्रो तन, हाम्रो धन चाहिँ पेम्बा जस्तो व्यक्तित्वहरूलाई सम्मान गर्ने हो। त्यसैले यहाँलाई यसरी नै स्वीकार दिनु म अनुरोध गर्दछु। र आज स्वास्थ्य मन्त्रीज्यूले पेम्बा शेर्पाको अभियान, साहस, अद्वितीय सफलताको योगदानलाई कदर गर्दै नेपाल सरकारले स्वास्थ्य क्षेत्रको राजदूत, एम्बेसडर रूपमा नियुक्त गरेको छ। यसका लागि म पेम्बालाई बधाई दिन चाहन्छु। र एकजना पत्रकार साथीले मलाई जिस्काइहाल्नुभयो, ए डाक्टर साहब अरू त सगरमाथा चुच्चोमा पुग्यो, तपाईँको त फोटो पो पुग्यो भन्नुभयो। म त्यसमा गौरव छु, कसैले मेरो फोटो पनि सगरमाथाको टुप्पामा पुर्याइदिनु भयो, त्यो कोही नभएर हाम्रै प्रत्यारोपी पेम्बा शेर्पा। त्यसको लागि चाहिँ म अत्यन्तै यो मेरो व्यक्तिगत फोटोको रूपमा भन्दा पनि यो संस्था जसले चाहिँ मलाई काम गर्ने थलो दिएको छ, यो संस्थाका परिवारका सदस्यहरू जसले यो पहाड पूर्जालाई अविच्छिन्न रूपमा कुनै हिकअप बिना, कुनै बाधा अवरोध बिना यो सफलता हासिल गर्न तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम, तपाईँहरूको रात दिनको पसिनाको म उच्च मूल्याङ्कन जति गरे पनि पुग्दैन। आज पेम्बा जस्ता नेपालका सपुतहरू अझ बढी जन्मियोस् यो देशमा, यो देशमा अझ जन्म होस् उहाँहरू जस्ता सपुतहरूको। र उहाँहरूले पेम्बाले जति दुःख गर्नु पर्यो अहिलेसम्म यो आरोह अवरोहमा, त्यो कसैले पनि गर्नु नपरोस्। यति भन्दै तपाईँहरू सबैको उपस्थितिलाई कामना गर्छु र तपाईँहरू सबैको सुस्वास्थ्यको लागि म कामना गर्दछु। डाक्टर कल्पना भने जस्तै वैदेशिक रोजगारीबाट फर्केकाहरूको लागि यो केन्द्रमा निःशुल्क क्लिनिकको व्यवस्था छ र विदेशमा बसेर नेपालको लागि पसिना चोहिरहेका दाजुभाइहरू दिदीबहिनीहरूको लागि 24 घन्टा यहाँ डाक्टरसँग सिधै परामर्श गर्न सक्ने, सोसियल मिडियाबाट, टेलिफोनबाट सम्पर्क गर्ने व्यवस्था, त्यसको भरपुर भरपुर फाइदा लिइदिनु होला, ताकि आफ्नो स्वास्थ्य एकदमै बिल्कुल स्वास्थ्य राखेर आफूले गरिरहेको योगदानलाई अझ जबरजस्ती सहयोग गरिदिनु होला भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
डाक्टर पुकार चन्द्र श्रेष्ठज्यूलाई।
वरिष्ठ कन्सल्टेन्ट डाक्टर कल्पना कुमारी श्रेष्ठ लगायतका अन्य सम्पूर्ण चिकित्सकज्यूहरू, यस अस्पतालबाट प्रदान हुने सेवामा सहजीकरण गरेर आफ्नो अमूल्य योगदान प्रदान गरिरहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू, मानव अङ्ग जस्तो असाध्यै संवेदनशील क्षेत्रमा सेवा प्राप्ति पवित्र मनसायले पाल्नुभएका सम्पूर्ण सेवाग्राहीज्यूहरू, पेम्बा शेर्पाका परिवारका सम्पूर्ण सदस्यज्यूहरू र राज्यको चौथो अङ्गको रूपमा स्थापित पत्रकार बन्धु लगायत सम्पूर्ण महानुभावहरू, आजको कार्यक्रमको सान्दर्भिकताका विषयमा धेरै कुराहरू हाम्रो बिचमा आइसकेका छन्। यस अर्थमा मान्छे सधैँभरि पूर्णता प्राप्त नगरेको हुन सक्छ। हाम्रो अन्न पानीको शरीर हो, कसलाई कहाँ के भएको छ सबै अवस्थामा छ्याङ्ग देख्न सक्ने अवस्था रहँदैन। आफ्नो वैदेशिक रोजगारीका सन्दर्भमा स्वदेश फर्कने क्रममा पेम्बा शेर्पाज्यूले जुन किसिमको असहजता महसुस गर्नुभयो, तत्पश्चातका परीक्षणबाट मात्र उहाँलाई आफ्नो मृगौलामा समस्या आएको अनुभूति भयो। चिकित्सकहरूले सल्लाह दिनुभयो र यसै सन्दर्भमा उहाँलाई यो अस्पतालले सेवा उपलब्ध गरेर आजको यो ठाउँमा पुर्याएको छ। हामी सबै सेवाग्राही बिचको यो अर्को एउटा सन्देश के पनि हो भने हामी जुन हावापानीमा रहेका छौँ, जिएका छौँ, बसेका छौँ, जन्मेका छौँ, हुर्केका छौँ, फरक परिस्थिति र फरक हावापानीमा जाने बेलामा हामीले केही सावधानीका कुराहरू पनि अपनाउनु पर्दो रहेछ। हाम्रो शरीरमा अन्य समस्याहरू पनि आउन सक्दो रहेछ। बसाइ उठाइ, आहार विहार, दिनचर्या लगायतका विषयहरू पनि त्यत्तिकै सान्दर्भिक हुने रहेछन्। यसले गर्दा यो अस्पतालले अहिले वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको लागि विशेष कार्यक्रम जो चलाएको छ, यसको सान्दर्भिकता असाध्यै ठुलो छ, महत्त्वपूर्ण छ। निःशुल्क सेवा पाइन्छ भन्ने कुराको समेत समाचार सम्प्रेषण गर्नको लागि योभन्दा उपयुक्त ठाउँ र अवसर को होइन भन्ने म आफू ठान्दछु। र परिवारको सदस्यलाई यति एउटा अटल एउटा धैर्यताका साथ जुन किसिमको साथ सहयोग दिएर पेम्बालाई पेम्बाको ठाउँमा ल्याउनु भयो, यो अस्पताल परिवारले मात्रै चाहेर हुने कुरा होइन। जो जन्मदाता हुनुहुन्थ्यो उहाँको बुवा पिताजी स्वयं आफ्नो आधा अङ्ग दिएर छोरालाई दिएर उहाँलाई यो ठाउँमा ल्याउनको लागि एउटा सहयोग गर्नुभयो। उहाँ हामी सबैको लागि सधैँभरि एउटा पूजनीय पात्र हुनुहुन्छ।
दिमागले स्वास्थ्यको कुरा गर्नु त म एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्ति भए तापनि तर मेरो सोच र मेरो दिमागले चाहिँ म कहिले पनि बिमारी हुँदैन भन्ने सोच गरेको थिएँ। म सक्छु, नर्मल व्यक्तिभन्दा पनि अझै पनि राम्रो किसिमले सगरमाथा चढेको छु भन्ने खालको जुन सोच लिएर गएको थियो, त्यो सोच साँच्चीकै सोच नै भएर एउटा सफल गरेर आएको हो। कहीँ एउटा बिमारी भएन, रुगाखोकी चलेन, मलाई कुनै पनि स्वास्थ्यको किसिमले कुनै पनि समस्या भएन। नर्मल व्यक्तिभन्दा पनि अझ पनि राम्रो तरिकाले चाहिँ सगरमाथा चढेर त्यो शिखरसम्म एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्ति त्यो शिखरसम्म पुगेर आएको छु म। र विश्वभरिको एउटा 85 करोड मृगौलाको प्रतिनिधित्व गरेर गएको मान्छे ले जुन त्यो शिखर चुमेर आउने कुरो थियो, त्यो एउटा साधारण कुरो होइन, एउटा गाह्रो नै थियो। तर जसुकै परिस्थिति पनि सामना गरेर एउटा युद्ध नै जितेर आएको जस्तो गरेको एउटा। म यस कुरामा चाहिँ यति हर्षित छु कि जीवनमा धेरै परिस्थितिहरू भोगेको थियो, मैले चाहिँ परिस्थितिहरूको सामना गर्नु पर्थ्यो र परिस्थितिसँग जुझ्नु पर्थ्यो मैले चाहिँ। र अहिले म यहाँ जीवित म यहाँ जीवित हुनुको मेन कारण भनेको हस्पिटल, डक्टरको मेन महत्त्वपूर्ण भूमिका छ र मेरो बाबाको। हस्पिटल वास्तवमा अहिलेको यो कलियुग हो, यो कलियुगमा वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हस्पिटल चाहिँ एउटा मन्दिर हो र डक्टर भनेको नै भगवान् हो। अनि हामी जस्तो रोगी, हामी जस्तो बिमारीहरू भनेको भक्तजनको रूपमा चिन्छु म चाहिँ। एउटा ठ्याक्कै मिल्छ, जहाँनिर मन्दिर हुन्छ त्यहाँनिर भगवान्को बास हुन्छ, जहाँनिर भगवान्को बास र मन्दिर हुन्छ त्यहाँनिर भक्तजनहरूको भिड हुन्छ। हो त्यस्तै भइरहेको छ यहाँ अहिले यो भक्तपुरको सानो एउटा नगरीमा, सानो एउटा ठाउँमा पुचुक्क परेको एउटा ठाउँमा भक्तजनहरूको भिडहरू एकदमै हुन्छ। बिमारी नबन्नुहोस्, रोगी नबन्नुहोस्, चित्त दुख्छ, भक्तजन बन्नुहोस् यहाँहरूलाई चाहिँ। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले भर्खर हाम्रो जमका सरले पनि कुराहरू गर्नुभयो, डक्टरहरूले निकै नै महत्त्वपूर्ण निवारण गरेर चाहिँ लाखौँ लाखौँ हामी जस्तो रोगीहरूको जीवनहरू बचाइदिनु भएको छ। उहाँहरूलाई राज्यको तर्फबाट एउटा सम्मान जस्तो कुराहरू नपाउँदाखेरि एउटा डाक्टर पुकरको मात्र कुरा गरिरहेको छैन मैले यहाँनिर, सम्पूर्ण डक्टरहरूको एउटा जीवनै बचाउने खालको एउटा भगवान्हरूलाई राज्यले चिन्न नसक्दाखेरि अलिकति दुःख लाग्दो कुरा छ। राज्यले यस विषयमा चाहिँ अलिकति थोरै ध्यान आकर्षण गरोस् भन्न चाहन्छु म पनि। पालिका डाक्टर क्रिस्टिनाज्यू, यसै धर्मभक्त प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकर चन्द्र श्रेष्ठज्यू, डाक्टर कल्पना श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भई आउनुभएका अग्रज व्यक्तिहरू, पत्रकार मित्र साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म पेम्बा शेर्पाको तर्फबाट सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नमन व्यक्त गर्न चाहन्छु। एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्तिले केसम्म गर्न सक्दैन भन्ने खालको एउटा कुराको प्रुभ गर्न पाउँदाखेरि सर्वप्रथम म एकदमै हर्षित छु। तपाईँहरूले दिनुभएको यो माया, तपाईँहरूले दिनुभएको यो सम्मान र तपाईँहरूले दिनुभएको यो सबै कुराप्रति म फेरि पनि एकचोटि तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। धेरै नै च्यालेन्जिङ कुराहरू थियो। एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्ति हिमाल चढ्ने भने जुन कुरो थियो यो सायद सोच्नै नआउने कुरा थियो, तर सोचिसकेपछि गरेर देखाउनुपर्छ भन्ने कुराको पनि एउटा भनाइ छ। त्यसकारण धेरै कुराहरूको एउटा जिम्मेवारी नै थियो मसँग चाहिँ। सही धर्मभक्त प्रत्यारोपण केन्द्रमा पहिलोचोटि पाइला टेक्दाखेरि चाहिँ यहाँको ग्राउन्ड लेभलदेखि माथिल्लो तहसम्म काम गर्ने सबै मान्छेहरूमा एउटा मानवताको गुण बोकेको जस्तो देखेँ मैले चाहिँ। अरू ठाउँमा गयो भने चाहिँ, हस्पिटलमा गयो भने चाहिँ उपचार पाउनु एकदमै गाह्रो, डक्टर भेट्न पनि गाह्रो र हरेक कुरो गर्नु धेरै गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ एकदमै सहज तरिकाले मेरो जीवन।
धेरै धेरै धन्यवाद सर। धेरै धेरै धन्यवाद।
क्यामराम्यान हामी पनि छौँ पछाडि। बोल्नै पर्छ, नबोली हुँदैन।
यसै गरी पेम्बाजीलाई यस केन्द्रबाट सम्मानित गर्नको लागि उहाँको सर्टिफिकेट र केही रकम पैसा पनि हामीले यस केन्द्रबाट दिन लागेका छौँ। त्यसको लागि पनि म हाम्रो पुकारचन्द्र श्रेष्ठजीलाई अनुरोध गर्दछु। म डाक्टर कल्पना कुमारी श्रेष्ठज्यूलाई पनि उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
नछेकौँ है। पानी पनि बचाइरहनु नि। नछेक्नु नि है, त्यो मान्छे नि के।
गर्न सक्दैन, जो रोगी भएर जिन्दगीभर बस्नुपर्छ भन्ने व्यक्ति क्षणलाई, त्यो दुःखको कुराहरूलाई आज उहाँले काटेर आज विश्वको सबैभन्दा ठुलो सगरमाथा चढेर आज हामीलाई ठुलो प्रेरणा दिनुभएको छ। सर्वप्रथम त त्यो हामीलाई खुसी, हौसला र यो उद्देश्य दिनको लागि सर्वप्रथम त डाक्टर पुकार, डाक्टर कल्पना र यस सहित धर्मभक्त प्रत्यारोपण केन्द्र सम्पूर्ण कर्मचारीलाई दिन चाहन्छु, किनभने हाम्रो यो दोस्रो जन्म घर हो। यदि हामी सम्पूर्ण मृगौला प्रत्यारोपणहरूलाई उहाँले मायाले हामीलाई नबचाइदिने भए नबचाउनुको भए आज हाम्रो यो then पुरा हुन्थेन। त्यो then पुरा हुने भनेको यस शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर विकार र नेफ्रोलोजी टिमका डाक्टर कल्पना र डाक्टर दिपेश, सम्पूर्ण मेडिकल टिम र सम्पूर्ण यस हस्पिटलका स्टाफहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। पहिलो जन्म मेरो बाबाआमाले दिनुभयो, दोस्रो जन्म शहीद धर्मभक्त प्रत्यारोपणका केन्द्रको सम्पूर्ण टिमले दिनुभयो, हाम्रो जन्म घर हो। तर यसरी हामी दुनियाँ एउटा गेम खेल्छौँ, सगरमाथा पुगेर आउँछौँ, हामीलाई यत्रो हस्पिटलले स्वास्थ्य मन्त्रालयले सम्मान गर्नुहुन्छ। जसले बचाउनु भयो, जसले हामीलाई बचाएर चाहिँ यो धरतीमा टेकाउनु भयो, जसले नेपालमा पहिलो प्रत्यारोपण गर्छु भनेर नेपालमा विधान ल्याउनु भयो, जसले चाहिँ रातारात दिन घाम पानी खाना नभनिकन निन्द्रा नभनिकन जसले चाहिँ नेपालमा मृगौला प्रत्यारोपणको विधान ल्याएर पहिलोपटक मृगौला प्रत्यारोपण गर्नुभयो, पहिलोपटक लिभर प्रत्यारोपण भयो। देशले त्यस्ता व्यक्तिलाई, त्यस्ता डाक्टरलाई नचिन्दा दुःख लाग्छ। म यहीँबाट के भन्न चाहन्छु भने नेपाल सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले साँच्चै हामी नेपाली जनतालाई बचाउनु हुने डाक्टर पुकारलाई दिनु भएन भने।
मृगौला प्रत्यारोपितहरूको तर्फबाट श्री मृगौला प्रत्यारोपित श्री झमकज्यू, उहाँलाई तालीका साथ स्वागत गरिदिनुहोस्।
धन्यवाद डाक्टर सञ्चालकज्यूलाई। आज यो प्रेम शेर्पाले गर्नुभएको सगरमाथाको सफल कार्यक्रममा पाल्नुहुने, यस मञ्चमा बस्नुहुने यस धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द श्रेष्ठज्यू र यस केन्द्रका सचिवज्यू।
सकेछ। अब मृगौला फेल भएपछि विकल्प त रह्यो कि डायलासिस कि प्रत्यारोपण, र उहाँले एकदमै राम्रो जुन रोज्नुभयो त्यो हो प्रत्यारोपण। डायलासिस हाम्रो ब्रिजिङ मात्रै हो, प्रत्यारोपणसँग पुग्ने एउटा माध्यम मात्रै हो। यो हामी प्रत्येक पटक भन्छौँ, जीवनशैलीमा परिवर्तन गर्नु छ, यदि जीवन नर्मल गर्नु छ भने प्रत्यारोपण नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले उहाँको बुवाले उहाँलाई एउटा मृगौला दान दिएर 2022मा उहाँलाई पुनर्जीवन दिनुभयो र त्यसपछि उहाँको फेरि नयाँ यात्रा सुरु हुँदै रहेछ। उहाँ यहाँ आउनुभएको करिब 3 महिनामा, मलाई जहाँसम्म लाग्छ हामीले 3 महिनाभित्र नै उहाँको प्रत्यारोपण गऱ्यौँ, होइन त पेम्बाजी? है, हामीलाई अहिले हाम्रो यति धेरै चाप बढेको छ, हामी 6 महिना नभइकन प्रत्यारोपण गर्न सकेन। आजभन्दा 3 वर्ष अगाडि उहाँलाई आउनुभएको 3 महिनाभित्र नै उहाँको प्रत्यारोपण भइसकेको थियो। 30 महिना कठिन पुनर्स्थापित जीवनपछि पेम्बा शेर्पाज्यूले नियमित स्वास्थ्य परीक्षण र अनुशासनलाई अपनाउँदै आफ्नो स्वास्थ्य पुनः प्राप्त गर्नुभयो र उहाँ नर्मल जस्तै हुनुभयो। र 2024मा उहाँले लोबुचे हिमालको आरोहण गरेर सफलतापूर्वक आरोहण गर्नुभयो। र 2025 मे 14मा बिहान 9:30 बजे पेम्बा शेर्पाज्यूले सगरमाथाको शिखरमा पुगेर इतिहास रच्नुभयो। किडनीको प्रत्यारोपणपछि सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो व्यक्ति बन्नुभयो। यो हाम्रो लागि धेरै ठुलो गौरवको कुरा हो। उहाँको यो उपलब्धिले अङ्ग प्रत्यारोपणपछि जीवनमा असम्भव केही छैन भन्ने सन्देश त दिएकै नै छ, यसलाई नकार्न सकिँदैन। उहाँको कथाले अङ्ग प्रत्यारोपण गराएका अन्य व्यक्तिहरूलाई पनि नयाँ आश र प्रेरणा प्रदान गरेको छ। त्यसैले म भन्छु, जिन्दगी सकिँदैन, जहाँबाट पनि सुरु हुन्छ र यसलाई हामीले फुल जस्तै गरेर सोच्नुपर्छ। र उहाँको यो कीर्तिमानलाई गिनिज वर्ल्ड रेकर्डमा नेपालको प्रतिनिधि थानेश्वर गुरागाईले प्रमाणित गरिसक्नु भएको छ र उहाँले गरिदिनु भएको छ। पेम्बा शेर्पाजीको जीवनयात्रा साहसपूर्ण पुनर्जन्मको प्रतीक हो। उहाँको सफलता सम्पूर्ण मानव समुदायका लागि प्रेरणादायी छ र आज उहाँकै मुखबाट पनि हामी केही कुराहरू सुन्छौँ उहाँको जीवनको बारेमा र यो सफलताको उहाँलाई धेरै धेरै बधाई छ र हामी पनि यसको एक पात्र भएका छौँ र यहाँ उहाँको यो अवस्थाको लागि हामी पनि थोरै उहाँमा सहभागिता हुन पाएका छौँ। र प्रत्येक प्रत्यारोपण गर्ने हाम्रा बिरामीहरू यहाँ यदि हुनुहुन्छ भने यही उच्च साहस लिएर अगाडि बढ्नुहोला, असम्भव केही छैन भन्न चाहन्छु। धन्यवाद।
हाम्रो नेफ्रोलोजी डिपार्टमेन्टका विभागीय प्रमुख डाक्टर कल्पना कुमारी श्रेष्ठज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु।
सबैमा हार्दिक नमस्कार। हाम्रा श्रद्धेय एक्जिक्युटिभ डिरेक्टर डाक्टर पुकार चन्द्र श्रेष्ठज्यू, त्यस्तै आजको हाम्रो मुख्य अतिथि अथवा आजको हाम्रो सेलिब्रेसनको मुख्य कारण पेम्बाज्यू, त्यस्तै हाम्रो उपसचिवज्यू र विभागीय प्रमुखहरू, सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। हामी सानो सानो कुरालाई सेलिब्रेट गर्छौँ, मनाउँछौँ, पर्व जस्तै गर्छौँ, तर आज धेरै ठुलो कुरा भएको छ। हाम्रो पेम्बाजीले जो चाहिँ मृगौला प्रत्यारोपण गरेको एकजना प्रत्यारोपित हुनुहुन्छ, उहाँले चाहिँ आज प्रुफ गरेर देखाउनु भएको छ कि प्रत्यारोपणपछि पनि मानिस नर्मल रूपमा जिउन सक्छ र सम्पूर्ण चाहेको कुरा गर्न सक्छ भन्ने उहाँ एउटा ज्वलन्त उदाहरण हो। जुन कुरा आज उहाँले चाहिँ यसरी सबैको सामु हामीले उहाँलाई स्वागत गर्न पाउँदा र यो गर्दा हामी एकदम गौरवान्वित भएका छौँ। यति सानो अस्पताल, हाम्रो यति सानो परिवार जस्तै भएको सानो अस्पतालमा हामीले उहाँ जस्तो एकदमै ठुलो व्यक्तिलाई आज स्वागत गर्न पाएका छौँ, जो चाहिँ सबै नेपालमा मात्र नभएर उहाँ विश्वभरि नै अब प्रख्यात भइरहनु भएको छ उहाँको प्रत्येक स्टेपले। र उहाँको बारेमा म धेरै केही भन्न त चाहन्न, तर थोरै थाहा भएको कुराहरू म चाहिँ भन्न चाहन्छु। अब उहाँ त भनिहाल्यो, आज हामी यहाँ एक अद्वितीय साहस र प्रेरणाको प्रतीक पेम्बा शेर्पाज्यूलाई सम्मानित गर्न हामी भेला भएका छौँ। यहाँहरू पनि यसमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँको जीवन यात्रा केवल 8848 मिटर उचाइको सगरमाथा आरोहण मात्र होइन रहेछ। यो आस्था, परिवारको साथ र जीवनको दोस्रो अवसरका लागि उहाँको लडाइँको यो कथा हो। सोलुखुम्बु जिल्लामा जन्मिएका पेम्बा शेर्पाज्यू जापानमा धेरै वर्ष, करिब करिब 6 वर्ष उहाँले चाहिँ काम गरिसक्नु भएको रहेछ वैदेशिक रोजगारको लागि। अब यहाँ वैदेशिक रोजगारको कुरा जोड्दाखेरि मलाई अलिकता के भन्न मन लाग्यो भने यो अस्पतालले हालसालै मात्रै वैदेशिक रोजगारमा जाने सम्पूर्ण रोजगारदाता, रोजगार गर्नेहरूको लागि निःशुल्क क्लिनिक खोलेको छ। यहाँलाई थाहा नै होला, भर्खर मात्रै हामीले सुरु गऱ्यौँ। किन यसरी मृगौला फेल भएर आउने व्यक्तिहरूका लागि त्यो मात्रै नभएर अरू विभिन्न रोगको लागि पनि पहिलो ठाउँ कहाँ हो त जाने, के गर्ने थाहा नहुने अवस्थामा विदेशमै बसेर पनि अनलाइनमा हामीले चाहिँ चिकित्सकसँग सल्लाह गर्न मिल्ने एउटा वातावरणको सृजना गरिएको छ र यसको लागि हामीलाई वैदेशिक रोजगार मन्त्रालय त्यस्तै स्वास्थ्य मन्त्रालय पूर्ण सहयोग गर्नुभएको छ। र नेपाल उहाँ चाहिँ करिब करिब 6 वर्षपछि 2020मा करिब उहाँ
953 नम्बरमा मृगौला प्रत्यारोपण गर्नुभएका प्रत्यारोपित श्री पेम्बा शेर्पा यही मिति 2081 साल, 2082 साल वैशाख 31 गते 14 मे 2025 का दिन सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी आउनुभएको छ। उहाँको सम्मानको लागि आयोजित यस समारोहमा उपस्थित सम्पूर्णलाई स्वागत गर्दछौँ। यसै गरी आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु यस केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठज्यू, यस केन्द्रका Head of Department of Nephrology Senior Consultant Doctor Kalpana Kumari श्रेष्ठज्यू, यस केन्द्रका उपसचिव रामप्रसाद आचार्यज्यू, उहाँ अहिले आउँदै हुनुहुन्छ, विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू र आज यस विशेष कार्यक्रमका नायक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी आउनुभएका हाम्रो मृगौला प्रत्यारोपित श्री पेम्बा शेर्पाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।